2082 सालका भाग्यलाई चम्काउन सक्ने, भविष्यहरूलाई बदल्न सक्ने भाग्यमानी यी राशिहरू लिएर म उपस्थित भइसकेको छु। 2081 साललाई बाई बाई टाटा गरेर 2082 साललाई हामी घर आँगनहरूमा भित्र्याउँदैछौँ र 2082 सालमा भित्रिए पश्चात शनि ग्रहको राशि परिवर्तन, बृहस्पति ग्रहको राशि परिवर्तन र राहु केतु यी चारैवटा ग्रहहरूको राशि परिवर्तन भए पश्चात भने यही सातवटा राशिहरूको जीवनहरूमा अमूल्य परिवर्तन हुनेछ अथवा यी सूर्यनारायण जस्तै चम्किन सक्नेछन्, भाग्य भविष्यहरूलाई बदल्न सक्नेछन् र 2081 सालमा बन्न नसकेका तपाईका हरेक इच्छा, हरेक आकांक्षा, हरेक कुराहरूलाई परिपूर्णता प्राप्ति गर्न सक्नुहुनेछ। विद्या क्षेत्र परिपूर्णता प्राप्ति भएर जानेछ। चारैतिर सफलता र देवताको कृपा र पितृहरूको आशीर्वाद तपाईहरूको शिरोपरि बर्सिरहनेछ अथवा बनिरहनेछ। मित्रवर्गहरू, यिनै राशिहरूलाई म सुरुदेखि अन्तिमसम्म बताउने प्रेरणा अथवा प्रयास पनि अवश्यमेव गर्नेछु। त्योभन्दा पहिले यो च्यानललाई पनि अवश्यमेव सब्सक्राइब गरेर भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला र तपाईले यो प्रस्तुतिहरूलाई कुन कहाँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अवश्यमेव कमेन्ट पनि गर्न नभुल्नुहोला र कमेन्टमा लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला र लक्ष्मी माताको कृपा अनि आशीर्वाद तपाईको जीवनहरूमा तपाईको शिरोपरि सदैव बनिरहोस् यही उद्देश्यले। र राशि परिवर्तन गर्दै गर्दाखेरि पाँचवटा राशिहरूलाई भने शनिको आद्य साढे साती, मध्य साढे साती र अन्त्य साढे साती र अढैया शनि विशेष प्रस्तुति अर्को भिडियोमा ल्याउने छु भने आज तपाईहरूको निमित्त भाग्य र भविष्यहरूलाई बदल्न सक्ने, हरेक नसोचेका कार्यहरूलाई परिपूर्णता प्राप्त गर्न सक्ने, विदेश यात्राहरू हो सफल बन्ने, भाग्य अनि भविष्यहरूलाई चम्काउन सक्ने, व्यापारहरूमा लाभ प्राप्त गर्न सक्ने, शिक्षा क्षेत्रलाई पूर्ण लिएर पूर्ण विराम दिन सक्ने, राजनीतिक क्षेत्रहरूमा व्यक्तिहरूको जनविश्वासलाई जित्न सक्ने जस्ता आदि विविध राशिहरू विशेष प्रस्तुति ल्याएर म उपस्थित भइसकेको छु। किनकि जब ग्रहहरूको परिवर्तन रहने गर्दछ, जब देवगुरु बृहस्पतिले मान सम्मानदेखि लिएर उच्च धनको कारक ग्रह भनेर भनिन्छ, जब जसको गोचरवश कुण्डलीहरूमा जब देवगुरु बृहस्पति बलवान रहन्छन् भने हरेक क्षेत्र हरेक तबकाहरूमा उहाँलाई सफल बनाउने गर्दछ। धनका मार्गहरू खुल्दै जाने गर्दछ, मान सम्मानहरूमा वृद्धि हुँदै जान्छ, व्यक्तित्व विकासहरू हुँदै जाने गर्दछ। र राहु ग्रहले र केतु ग्रहले हाम्रो जीवनहरूमा अकस्मात लाभ प्राप्त गर्ने, अकस्मात हाम्रो विदेशको यात्राहरू तय हुने अथवा अकस्मात रूपमा विभिन्न प्रकारका घटनाहरू हाम्रो जीवनहरूमा घट्ने अथवा जीवनहरूमा सुख होस् चाहे दुःख होस् अकस्मात रूपमा घट्ने गर्दछन् भने शनि ग्रहले हाम्रो जीवनमा यदि राम्रो कर्म गर्दै गएका छौँ भने, राम्रो कर्मलाई तत्पर भएर यदि अगाडि बढिरहेका छौँ भने हाम्रो कर्मको फल अनुसार नै, कर्म अनुसार नै हाम्रो फल प्रदान गर्ने ग्रहको रूपमा पनि शनि ग्रहलाई लिइने गर्दछ। र यिनै यी चारवटा परिवर्तनकारी र हाम्रो जीवनहरूमा सुख प्रदान गर्ने, भौतिक सुख सुविधाहरूलाई प्राप्त गर्ने र हरेक हाम्रो कार्यको प्रतिफल अनुसार नै फल प्रदान गर्ने यी चारैवटा ग्रहहरूले सबैभन्दा पहिले वृष राशि भएका महानुभाव अनि व्यक्तित्वहरूको लागि भने अत्यन्त नै राम्रो रहिरहेका छन् र धन स्थानमा बृहस्पतिले धनार्जनका स्रोतहरू प्राप्त गराउनेछ भने शत्रु पराजय हुनेछन् भने स्त्री सुखहरू प्राप्ति गर्ने योग रहेको छ। र शनि अनि राहु पहिले अथवा एक महिना केही अशुभ भए तापनि पश्चात राशि परिवर्तन गरे पश्चात तपाईको जीवनहरूमा भने जीवनमा अनन्य सुखहरू, अनन्य ज्ञानहरू तपाईको जीवनहरूमा सदैव प्राप्त भइरहनेछ मित्रवर्गहरू। र स्त्री सुखहरू, धनका मार्गहरू जस्ता हरेक क्षेत्र, कृषि, व्यवसाय आदिहरूमा पनि लाभ नै लाभ गराउने रहिरहनेछ। र राशि परिवर्तन गरे पश्चात दशम भाव, जसलाई केन्द्र स्थान पनि भनेर भनिन्छ, लक्ष्मी स्थान पनि भनिन्छ, केन्द्र र लक्ष्मीको संयोग बनेर राजयोगको निर्माण गर्नेछ, जसको कारणले गर्दा हरेक तपाईका धर्मसँग, हरेक तपाईका कर्मसँग, हरेक तपाईका भाग्यसँग जोडिएका हरेक कार्यहरूले पूर्ण रूपमा सफलताहरू प्राप्ति गर्नेछन्। अत्यन्त भाग्यशाली अनि प्रभावशाली राशिको रूपमा पनि लिइने गर्दछ। र आर्थिक चमत्कार भने 2082 सालमा वृष राशि भएका व्यक्तिहरूलाई आर्थिक हिसाबले धेरै राम्रो रहेको छ भने पारिवारिक हिसाबले र देश देशान्तरका हिसाबले पनि देश देशान्तरहरूका यात्राहरू मंगलमय बन्ने, व्यापारहरूमा उन्नति प्रदानहरू गर्ने र तपाईको प्रेमहरूमा सफलताहरू प्राप्त गर्न सक्ने, वैवाहिक सुखहरू प्राप्ति गर्ने, पुत्र सुखहरू, स्त्री सुखहरू सदैव जीवनहरूमा प्राप्ति भइरहने योगहरूको निर्माण भने वृष राशि भएका व्यक्तित्व अनि महानुभावहरूको लागि 2082 सालमा अवश्य प्रदान भइरहेको छ मित्रवर्गहरू। र हरेक क्षेत्रहरूमा नौकरी क्षेत्रहरूमा देखि लिएर तपाईको राज्य क्षेत्रहरू, राज्य सुखहरू, राज्य भोग सुखहरू आदि जस्ता विविध किसिमका क्षेत्रहरू अथवा त्यो क्षेत्रहरूमा तपाईलाई प्रभावशाली शक्ति, भक्ति, ज्ञान, वैराग्यतिर सदैव देवगुरु बृहस्पतिले तपाईलाई लगेर जानेछन्। अत्यन्त राम्रो, अत्यन्त शुभ योगको निर्माण बनिरहेको छ। वृष राशि भएका महानुभावहरूको लागि 2082 सालमा भने अत्यन्त राम्रो योग बनिरहेको छ। अब दोस्रो राशि रहेको छ वृष राशि अथवा मिथुन राशि। मिथुन राशि भएका महानुभाव अनि मित्रहरूको लागि भने जुन वर्षको पूर्वार्ध भन्दा उत्तरार्धतिर केही सफलताहरूका योगहरू विशेष गरेर बनिरहनेछन् अथवा केही अथवा सुरुवातीका 3-4 महिनाहरू केही अशुभ भए तापनि पश्चातका महिनाहरूमा शुभ फलहरू प्रदान गर्ने योगहरूको निर्माण पनि बनिरहेको छ। धन बुद्धिमा धनहरूमा वृद्धि भएर जाने, बुद्धि विवेकहरू पनि सदैव बढेर जाने र त्रासहरूबाट पनि निवृत्ति गराएर आत्मनिर्भरहरू प्रदान गर्ने, आत्मशक्तिहरू र आत्मबलहरूले व्यक्तिहरूलाई अगाडि बढाउने योगहरू पनि बनिरहेको छ। र पशु पंक्षी र पशु चौपायाहरूबाट पनि लाभ प्राप्ति गर्ने, कृषि पेसा अँगालेका व्यक्तिहरूलाई पनि कृषिहरूमा पनि राम्रो लाभ प्राप्ति गर्ने योगहरू बनिरहेको छ। र बृहस्पति, शनि, राहु र केतु ग्रह भने अनुकूल रहेका अथवा प्रतिकूल रहेका कारणले गर्दा केही क्षेत्रहरूमा पापीय प्रवृत्ति र पापीय मनोवृत्ति पनि रहनेछ। र यदि शनि ग्रह शुभ भएको खण्डमा अकस्मात लाभहरू पनि तपाईको जीवनहरूमा प्राप्ति गर्ने र साथसाथै पाप शक्तिबाट निवृत्त भएर पुण्य कार्यहरूमा सरिक भएर पुण्य कार्यहरूमा सदैव मनहरू लागिरहने, वैरी शत्रुहरू सदैव नासिने जस्ता विविध विषयहरू रहिरहनेछन्। र तपाईले 2082 साललाई यदि शुभ बनाउन चाहनुहुन्छ भने भगवान गणेशजीको सेवासँगै भगवान शंकरजीको उपासनाहरू गर्ने र काली माताको सेवा गर्दै जानुभयो भने तपाईको जीवनमा अनन्य सुखहरू, अनन्य आनन्द, अनन्य वैभव कृपा तपाईको जीवनहरूमा सदैव बनिरहनेछ मिथुन राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि। अब म तेस्रो राशितिर अगाडि बढ्दैछु, जुन राशि रहेको छ कर्कट राशि। जुन कर्कट राशि हुने महानुभावहरूका लागि पनि धेरै वर्षको संघर्ष, 2.5 वर्षसम्मको संघर्ष र परिश्रमपछि भने एउटा खुसीको वर्षा ल्याएर खुसी अनि आनन्द तपाईको अनुहारमा सदैव ल्याएर उपस्थित भएको छ 2082 साल। कर्कट राशिलाई पनि हरेक क्षेत्रहरूमा रोकिएका कामहरू बन्ने, बैरी शत्रुहरू नासिने, धनका मार्गहरू, कृषि पेसाहरू र पशु चौपायाहरूबाट लाभ प्राप्ति हुने, धनधान्यको वृद्धि हुने, शरीरहरूमा आयु, आरोग्य र ऐश्वर्यहरूको सदैव वृद्धि भएर जाने, अशान्ति मनलाई शान्तता प्राप्ति हुने, हजुरले मनमा लिएका सत्संकल्पित कार्यहरू पनि परिपूर्णता प्राप्ति हुने योगहरू बनिरहेको छ। ऋण, रोग, रिपु र शत्रुहरूबाट पनि सदैव निवृत्ति प्राप्ति गर्ने योगहरू पनि बनिरहेको छ। हरेक प्रकारका झै झमेलाहरू आइरहेका थिए, मुद्दा मामिलाहरू तपाईमाथि लागिरहेका थिए, अब त्यहाँबाट पनि हजुरलाई विराम प्राप्ति गर्ने योग बनिरहेको छ। 2082 साल भने तपाईको लागि अत्यन्त राम्रो अनि अत्यन्त शुभकारी योग बनिरहेको छ। तपाईलाई हरेक क्षेत्रहरूमा धनका मार्गहरू, धनका क्षेत्रहरूमा भने तपाईलाई अवश्यमेव सफलता दिलाउनेछ अथवा सफलता प्रदान गर्ने योग भने 2082 सालमा बनिरहेको छ कर्कट राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि। अब म तपाईलाई चौथो राशितिर म अगाडि बढाउँदैछु, जुन चौथो राशि रहेको छ, जुन रहेको छ कन्या राशि रहेको छ। र कन्या राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि भने 2082 साल भने अत्यन्त लाभकारी समय सिद्ध रहिरहनेछ। र कर्म स्थानमा भएका बृहस्पति ग्रहले भने मान सम्मानहरू, धर्म कर्महरू, आफ्नो भाव धार्मिक कार्यहरूतिर मनहरू सदैव लागिरहने, यज्ञिक अनुष्ठानहरूतिर अगाडि मनहरू लागिरहने र ठूला सद्गुरुहरूको आचरणहरू, सद्गुरुहरूको सेवा गर्नमा सदैव तत्पर भइरहने, भाग्यले ठगिएका व्यक्तिहरूको लागि भाग्यले साथ दिने र देश देशान्तरका यात्राहरू हुने, आफ्नो देश देशान्तरका यात्राहरू भएर आफ्नो मनोभाव र मनोकल्पना अनुसार कामहरू सिद्धि भएर भाग्य बलवान भएर भाग्य चम्किने योगको निर्माण पनि कन्या राशि भएका व्यक्तिहरू अनि महानुभावहरूको लागि अवश्यमेव प्राप्त भइरहेको छ। हरेक क्षेत्रहरूमा मान सम्मानहरू प्राप्ति गर्ने, हरेक कार्यहरूमा सिद्धि अनि सफलताहरू प्राप्ति गर्ने, स्त्रीहरूबाट पनि विशेष सुखहरू प्राप्ति गर्ने र अप्रिय घटनाहरूबाट निवृत्ति भएर घटना र जीवनहरूमा पनि प्राप्ति भइरहने गर्दछ भने अनेक प्रकारका चुनौतीहरूलाई लड्न सक्ने, भिड्न सक्ने शक्ति अनि सामर्थ्य पनि कन्या राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि विशेष गरेर शनि र शुक्र अनि साथसाथै देवगुरु बृहस्पतिले सदैव प्रदान गरिरहनेछन् मित्रवर्गहरू जुन कन्या राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि। अब विचार गरौँ तुला राशि। तुला राशि भएका अथवा पाँचौं राशि जुन रहेको छ तुला राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि भने शुभाशुभ फल मिश्रित फलले यो वर्ष भने व्यतीत रहिरहनेछ। तपाईका अपुरा भएका केही कार्यहरू भने सिद्ध हुनेछन् भने केही कार्यहरू स्थगित नै रहनेछन् भन्ने कुराहरूलाई पनि यहाँ अगाडि बढाइरहेको छ। सन्तानको सुख चाहने व्यक्तिहरूले सन्तानको सुखहरू प्राप्ति गर्ने योग बनिरहेको छ। स्त्रीका चाहना भएकाले स्त्रीहरू पनि प्राप्ति गर्न सक्ने, नव दाम्पत्य जीवनमा जोडिएका व्यक्तिहरूले नवदाम्पत्य जीवनहरूलाई पनि अगाडि बढाउनको लागि खेल्नुपर्ने भूमिकाहरू सदैव निभाइरहिरहने र हरेक क्षेत्रहरूमा सफलताहरू प्राप्ति गर्ने योगहरू बनिरहेको छ। जुन धनका मार्गहरू अप्रत्याशित रूपमा तपाईहरूलाई आकस्मिक रूपमा धन प्राप्ति गर्न सक्छ, व्यापारहरूमा वृद्धि गराउन सक्छ, लटरीहरू पर्न सक्छ, चिट्ठाहरू पर्ने जस्ता विविध कुराहरू भने तपाईको देवगुरु बृहस्पतिले भाग्यभावमा बसेका बृहस्पतिले तपाईको जीवनहरूमा अवश्य प्रदान गर्नेछन्। जुन तुला राशि भएका महानुभाव अनि व्यक्तित्वहरूलाई भने हरेक प्रकारका सुखहरू, हरेक प्रकारका आनन्दहरूले जीवनहरूमा आलोकित गर्ने शक्ति भने अत्यन्तमेव अवश्यमेव प्रदान हुनेछ। जुन तुला राशि भएका महानुभाव अनि व्यक्तित्व भएका महानुभावहरूका लागि राहु ग्रह अत्यन्तै राम्रो रहेको छ र साथसाथै देवगुरु बृहस्पति ग्रह पनि अत्यन्तै राम्रो अनि शुभ फल प्राप्ति भएको कारणले गर्दा राहुले आकस्मिक लाभ तथा देवगुरु बृहस्पतिले विद्या क्षेत्र, शिक्षा क्षेत्र, रोजगारी क्षेत्र, आय आर्जनका क्षेत्रहरूमा हरेक क्षेत्रहरूमा सफलता दिलाउने भएको कारणले गर्दा जीवनहरूमा मनोज्ञ आम्दानीसँगै नाम, मान अनि सम्मान प्राप्ति गर्ने योगहरू अवश्यमेव बनिरहेको छ तुला राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि। र अब अर्को राशि रहेको छ जुन वृश्चिक राशि पनि 2082 सालमा ताण्डव निप्त्याउने खालको ग्रह रहेको छ अथवा ग्रहहरू रहिरहेका छन्। वृश्चिक राशिहरूले पनि अनेक परिवर्तनहरू गर्नेछ, अनेक भाग्यहरूलाई चम्काउनेछ, देश देशान्तरका यात्राहरू परिपूर्ण रूपमा सफलताहरू प्राप्ति गर्ने योगको रूपमा पनि विशेष गरेर बनिरहेको छ। र वृश्चिक राशि भएका महानुभाव पनि व्यक्तित्वहरूलाई 2.5 सालसम्म आर्जन गरेको सम्पत्तिहरूमा अझै वृद्धि भएर जानेछ भने 2.5 वर्षसम्म गरेको सम्पत्तिहरू पनि कोही कसै व्यक्तिहरूको नासिनेछ। त तपाईको जन्मकुण्डलीमा भएका शनिदेव अथवा शनि ग्रहको फल कस्तो रहेको छ अथवा शनि ग्रह शुभ छन् या अशुभ छन्, यसमा विशेष गरेर ध्यान दिनुपर्ने योग्य कुराहरू पनि रहिरहेको छ भने जुन वृश्चिक राशि भएका महानुभाव अनि व्यक्तित्वहरूको लागि बृहस्पति, शनि र राहु प्रतिकूल रहेका छन् भने कार्यक्षेत्रहरूमा राज्यबाट अपजसहरू, भोग विलासिताहरू, वाहन सुखहरूमा कमी, बाढीमा कठोरता, सन्तानमा भए मनमा चिन्ताको योग रहे तापनि अढैया शनि दशा सकियो काले रोग तथा आलस्य हराएर जानेछ भने शनिले हरेक प्रकारका सुखहरू, मातृसुखहरू, विद्या सुखहरू, सन्तान सुखहरू र विद्याको क्षेत्रहरूमा व्यक्तिहरूलाई निपुणता अनि परिपूर्णता जीवनहरूमा प्राप्ति गरिरहने योगको निर्माण भने अवश्यमेव बनिरहेको छ। र हरेक प्रकारका तनावहरूलाई झेल्दै, हरेक प्रकारका दुःखहरूलाई सामना गर्दै अगाडि बढिरहेको र हरेक प्रकारका दलदलहरूमा फसिरहेको जुन वृश्चिक राशिलाई भने 2082 साल भने तपाईको सोचे अनुरूप भाग्य परिवर्तन गर्न सक्ने, तपाईको इच्छा शक्ति बढेर जाने, हरेक प्रकारका क्षेत्रहरूमा सफलताहरू दिलाउने योग भने अवश्यमेव बनिरहेको छ भने अनि सातौं राशि अन्तर्गत अन्तिम अनि सातौं राशि जुन रहेको छ मकर राशि, मकर राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि 7.5 वर्षपछि सङ्घर्षपछि तपाईको शिरमा सिद्धा आएर बसेका छन् भने पाउमा सङ्कटा ग्रह हराएर सिद्धा तपाईको शिरमा आएर बस्छन् भने पाउमा गएर जुन धान्य ग्रह गएर बसेका छन्, जसले धनधान्यहरू दिलाउनेछन्, मानकीर्तिहरू बढाउँदै जानेछन्। जुन मकर राशि भएका महानुभाव अनि व्यक्तित्वहरूको लागि पनि अत्यन्त शुभ फल प्रदान रहेको छ। भाग्य चम्किने, भविष्यहरूलाई बदल्न सक्ने, परिवर्तनशील यात्राहरू बनिरहने र हरेक कार्यहरूमा सफलताहरू हात दिलाउन सक्ने, हातहरू पार्न सक्ने योगको निर्माण भने 2082 सालमा यी सातवटा भाग्यशाली राशिहरूका निमित्त विशेष गरेर बनिरहेको छ। तिनै यी सातवटा राशि भएका महानुभाव पनि व्यक्तित्वहरूलाई विशेष प्रस्तुति आज मैले तपाईहरूको निमित्त प्रस्तुति गरेँ भने अब दोस्रो प्रस्तुतिमा शनि ग्रहबाट पीडित भइरहेका, शनिको 7.5 दशामा पीडित रहिरहेका र शनिको मध्य 7.5 अन्त्य 7.5 दशासँगै शनिको अढैया दशाले पीडित भइरहेका विशेष गरेर राशि विशेष प्रस्तुति ल्याउने बाचा गर्दैमा तपाईको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि आजको यो।